गुड मर्निङ सबैजनालाई। मेयर हर्क साम्पाङको हरेक अभियान होइन, मेयर साहब र इच्छाले काट्ने भन्ने कुरा आयो, अनि त्यसैले
लु त म यहाँ
हाम्रो
लु हजुर आइदिनु त, केक बिलाइसको।
बाजे
के पो भयो, बिग्रेको रे कि क्या हो?
कुनै कुनै त बोल्दैन त उसो।
रात परेको छ कि।
ठिकै छ, स्नो
ओहो ल ह्याप्पी बर्थडे के अरे
सभ्यता
ल तपाईँ लिनु एउटा।
बर्थडे लिनु न, म यो सबै लिन्छु त।
ल हस्, ल यो चेक चाहिँ मैले लिएँ।
सरले
ल केक चाहिँ
क्यास चाहिँ लिनु मिल्दैन, चेक चाहिँ मैले लिएँ।
यो पढ्नु न एकपल्ट।
ल ल
ल
यो चेक चाहिँ हाम्रो बाजे स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा सभ्यता चोङबाङको दोस्रो जन्म
8698 युके र उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 21,015 रुपियाँ गर्नुभएको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अस्ति नै गरिसक्नु भएको छ। मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँहरूको सहयोग छ होइन। र अहिले चाहिँ यो 21,015 रुपियाँ चाहिँ म यता हाम्रो कोषाध्यक्ष बहिनीहरूलाई हस्तान्तरण गर्छु।
स्याबैसम्म।
र अब चेक पनि यो पनि लिइहालौँ।
चेक पनि तपाईँलाई
हिजै भन्दै हुनुहुन्थ्यो, अब आज हामी यो पठाउँछौँ, नवराज राईलाई पठाउँछौँ, नबी राई उहाँलाई होइन। र उहाँले चाहिँ हाम्रो अहिले चाहिँ अब भन्नै पर्ने हुन्छ, हामी चाहिँ श्रम संस्कृति पार्टी खोलिसकेपछि खुवाउने इच्छा
काट्नु।
अब कसले कसलाई च्यापै पारौँ।
अब मेयर साहबलाई
सबलाई
थोरै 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 मात्रै, यत्रो खायो भने त
सानो गर न।
मेरा बा
फेरि यहाँ म त अहिले
ज्यान लुलाउँछ
जान सक्दैन। हेर न यहाँ दिनु मलाई थोरै दिनु यहाँ।
मेरा बा।
ल मैले थोरै यहीँबाट दिन्छु। ल ल हस्, thank you. Celebration होइन, कुनै कुरा चाहिँ नि हुन्छ है, अब रमाइलो खालको गर्नुपर्ने कुरा त्यो पनि तपाईँको उसमा। अहिले त हामी पिकनिक पनि जानु छोड्यौँ होइन, एभ्री स्याटरडे हामी श्रमदान जान्छौँ, श्रमदान पिकनिक जस्तो पनि भइहाल्यो होइन। युवा
मेरो पनि नमस्कार, गुड मर्निङ सबैजनालाई। मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ हामी यहीँ गर्ने गरेका छौँ। अब चाहिँ अलिअलि लोकेसनहरू चेन्ज पनि हुन्छ होला, किनभने हामीले पार्टी कार्यालय पनि सञ्चालन गरिरहेको छौँ। अहिले चाहिँ त्यसको व्यवस्थापन भइरहेको छ। मेयर साहब 4-5 दिन एब्सेन्ट हुनुभएको सहयोगको चाहिँ थाक लागिरहेछ। मेरोमा त ब्रिफ केस नै भरिन्छ होला जस्तो लाग्यो, तर आज चाहिँ मैले त्यो सहयोग
ए यस्तो साह्रो है, ओके।
अनि तर आज मैले त्यो सबै ल्याइनँ, किनभने हामीसँग कतिपय चाहिँ सहयोगी जस्तै सुम्निमा पारुहाङको दत्त मामाले भोलि गरौँ भन्नुभयो, अनि अरू थुप्रै कुराहरू छ, हामी सिलसिलाबद्ध हामी भन्नेछौँ। तर आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि अस्तिदेखि हाम्रो प्यारो बहिनी इच्छा मादिम, जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा भएका चाहिँ सहयोगार्थ कन्सर्टहरूमा चाहिँ निःशुल्क रूपमा उद्घोषण गरिदिएर चाहिँ हाम्रो यो अभियानलाई चाहिँ सहयोग गरिसकेका छन्। अब त्यसको लागि पनि हामी धन्यवाद भन्छौँ बहिनीलाई। आज यो केक चाहिँ के का लागि, कसका लागि र किन भनेर चाहिँ अब इच्छा जस्तो राम्रो बोल्ने मान्छेलाई चाहिँ म नराम्रो बोल्नेले चाहिँ यो माइक चाहिँ यता हस्तान्तरण गरेँ।
धन्यवाद दिदी, सेवारो।
ल ल ए दिपेशजी यहाँ पक्रिनु।
आज चाहिँ हामी
ल ल
यो केक चाहिँ हाम्रो युकेमा रहनुहुने हाम्रो सभ्यता चोङबाङको 2 वर्षको बर्थडेको अवसरमा काट्दैछौँ र सहयोग पनि उहाँको 2 वर्षको पुग्नु भएकोमा चाहिँ हाम्रो वृद्ध पार्कमा चाहिँ एउटा बेन्च
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा 1,20,000को चाहिँ हामीले डोनेसन रहेको छ सभ्यता चोङबाङको तर्फबाट। सो त्यसकै अवसरमा चाहिँ हामीले यो बर्थडे केक पनि काटेर सेलिब्रेट गर्छौँ है त।
गर्छ। को को आउनु भएको छ सुनाइदिनु अहिले उपस्थिति। मम्मी आउनु भएको छ,
अहिले हजुर, अहिले हामीसँग हुनुहुन्छ मेरो आमा मनमाया लिम्बू, त्यस्तै गरी हाम्रो अर्को दाता हुनुहुन्छ हामीसँग
सानोले चाहिँ अहिले भन्नुहुन्छ, यहाँ अर्को पनि दाता हुनुहुन्छ। केक पहिला काटौँ कि कसो भयो यो केक? सभ्यता
काटौँ न, लु काटौँ,
सभ्यता चोङबाङ बाजे,
सभ्यता चोङबाङको। अब यहाँ चाहिँ मेयर साहब र होइन, मेयर साहब र इच्छाले काट्ने भन्ने कुरा आयो, अनि त्यसैले लु
लु काटौँ न, काटौँ। लु त म यहाँ।
हाम्रो
हजुर आइदिनु त, केक बिलाइसको।
बाजे स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया
ए
यो चाहिँ बिलेर गरौँ क्या पहिला कि केक पहिला काटौँ?
साम्बाको स्मृतिमा।
सुरुमा के काट्नु?
ए ल केक पहिला अरे,
अनि ए ल अब पहिला के गर्ने भनेर लेखेको थिएन।
ल केक ल।
ए हाम्रो यस्तै हुन्छ, अब दिनमा कति
ए हो, ल
बाले है त मैले ल।
हुन्छ कार्यक्रम। ए ल अब मेरो साहब र इच्छा अनि मम्मीले गर्नु न ल।
ल खै ल्याउनु, खै ल्याउनु,
सिम्पली the best यस्तो हुन्छ नि त हाम्रो त।
फेरि झरर गर्छ, हात पोल्छ। ल ल त्यो भयो, अर्को अर्को गर्नु।
कोसिन्छ नि
अलिक दुई चारवटा लिनुपर्छ कि, अनि ज्वाला ठुलो हुन्छ कि। यस्तो पनि यो अनुभवको कुरा होइन, यो दुईवटा लिनु।
अलिअलि कट्याउनु,
एनिवेज ल हो, के पो भयो, बिग्रेको रे कि क्या हो,
कुनै कुनै त बल्दैन त उसो।
अलिअलि कट्याउनु क्या त्यहाँ।
रात परेको छ कि।
ठिकै छ। स्नो
ओहो
बल्यो बल्यो।
ल ह्याप्पी बर्थडे के अरे नाम हो?
बर्थडे टु सभ्यता।
ल तपाईँ लिनु एउटा, ल तपाईँले एउटा लिनु नि।
Birthday सभ्यता।
ल मैले त अघि छोइसकेँ।
Happy birthday to सभ्यता चोङबाङ।
अँ ल, आहा, सानो मान्छे पनि छ त।
ल अब यो चाहिँ
यहाँ राख्नु।
2 वर्ष कति
कति वर्ष पुग्यो?
2 वर्ष पुगेको अवसर।
ए हो, ल खुसी लाग्यो, खुसी लाग्यो।
ल सभ्यता 2 वर्षको सभ्यता चोङबाङलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेयर साहबले अहिले भन्नुहुन्छ होइन।
अँ अँ ल thank you.
अब केक पनि काटिदिनु न, म यो समाइदिन्छु त।
ल हस्, ल यो चेक चाहिँ मैले लिएँ।
सरले
अँ क्यास चाहिँ लिन मिल्दैन,
ल केक चाहिँ
यो पढ्नु न एकपल्ट।
चेक चाहिँ मैले लिएँ। अँ ल ल
ल ल
यो चेक चाहिँ हाम्रो बाजे स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा सभ्यता चोङबाङको दोस्रो जन्मदिनको अवसर पारी धरानका मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण समिति धरानलाई रु 1,20,000को चाहिँ हामीले सहयोग दिइरहेछौँ। बाबा क्याप्टेन जित चोङबाङ हुनुहुन्छ, आमा कला चोङबाङ र दाजु निशान र दिशास चोङबाङ।
अच्छा ल हस्, thank you. ल यो चाहिँ मैले लिएँ है। अँ क्यास उता
अब क्यास पनि दिने हो।
अब क्यास पनि
दिनुपर्छ।
अब क्यास यही यो चाहिँ चेकको क्यास चाहिँ हजुरहरूले कोषाध्यक्ष हाम्रो बहिनीहरू चन्द्रकला
अँ ल
पुरै भन्नु,
नाम हो होइन, यही नै हो नि त उहाँकै हो।
पुरै भनिसक्नु
अँ अब तपाईँ लिनु
ल हस्तान्तरण गरिदिनु न
है। म thanks दिन आउँछु, म
हजुर।
आउँछु है, म thanks दिन।
ल अब केक पनि अहिले काटी के हाल्नुपर्ने, यो केक बिलाउँछ होला, के गर्ने कि यो सकौँ?
सरले केक काट्नु।
मरेछ बच्चाको
यो सकौँ न त। ल अब हाम्रो सानो बहिनीको छ, लु भन्नु त त्यहाँ छेउमा उभिँदै
हजुर,
त्यो माइक चाहिँ उतातिर छेउमा लगाइदिनुहोस् ल। हजुर ल।
आफ्नै चाहिँ रहेनछ माइक फेरि।
कसले पठाएको? यो दाता चाहिँ नातिनीहरूले उता लन्डनबाट पठाएको, बाजे जसमान सोरोङ राई र बोजू मामु माया राईको नाममा ज्येष्ठ नागरिक पार्कमा खलेचा, एउटा खलेचा चारजना नातिनीहरूले, तर नाम चाहिँ यहाँ अहिले मलिना परिना राईको मात्रै लेखेको छ।
कङ्ग्रेचुलेसन मलाई।
शिलालेखमा चाहिँ चारैजनाको हुन्छ। कति 1,20,000।
खालि
1,20,000 एकछिन ल म तिमीले पकाउँदै हुन्छ। 1,20,000। दिनु दिनु उतै होस्।
मेरा बा खतरो हो मुठा कस्तो चाटाइ पारौँ।
यस्तै यस्तै हुन्छ हाम्रो, सामान्य हुन्छ कार्यक्रम, तर राम्रो हुन्छ। र अब सानो त्यति नै बोल्नुहुन्छ।
हजुर, यति नै होला।
ए ल अब अर्को, ल हाम्रो अर्को पनि छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। हिजो चाहिँ मलाई त्यहाँ छोडेर जानुभएको हो। उहाँहरू चाहिँ बाजे हर्क प्रताप राई, बोजू पद्माश्वरी राई, बुबा कर्णजित राई, आमा जनकुमारी राई, पञ्चकुमारी राईहरूको स्मृतिमा उहाँहरू चाहिँ दिवङ्गत भइसक्नु भएको छ। र दाता हुनुहुन्छ विष्णु भक्त राई, बेलबारी 1 मोरङ, हाल बेलायत।
वाह
आर्मी नम्बर रहेको छ 21158698 युके।
साङ्गेन पत्रकार साङ्गेन
र उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 21,015 रुपियाँ गर्नुभएको छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अस्ति नै गरिसक्नु भएको छ। मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँहरूको सहयोग छ होइन। र अहिले चाहिँ यो 21,015 रुपियाँ चाहिँ म यता हाम्रो कोषाध्यक्ष बहिनीहरूलाई हस्तान्तरण गर्छु।
स्याबैसम
र अब चेक पनि यो पनि लिइहालौँ।
चेक पनि
हिजै भन्दै हुनुहुन्थ्यो, अब आज हामी यो पठाउँछौँ, नवराज राईलाई पठाउँछौँ, नबी राई उहाँलाई होइन। र उहाँले चाहिँ हाम्रो अहिले चाहिँ अब भन्नै पर्ने हुन्छ, हामी चाहिँ श्रम संस्कृति पार्टी खोलिसकेपछि एउटा चाहिँ कार्यालय चाहिन्छ भन्ने भएर चाहिँ हामीले त्यो चाहिँ श्रम संस्कृति पार्टी धरानको मुख्य कार्यालय खोल्न भन्दा पनि तयारी गरिसकेका छौँ। त्यसलाई पनि हामीले ऋण पान गरेर चाहिँ नगर्ने, व्यवस्थापन नगर्ने, केही हामीलाई यसरी नै जसरी योभन्दा अगाडि अभियानहरू चलाइरहेका छौँ त्यसरी नै व्यवस्थापन गर्ने भन्ने भएर केही दाताहरूले डेस्कटप दिने तयारी गरिराख्नु भएको छ, केही दाताहरूले प्रिन्टर दिने तयारी गरिराख्नु भएको छ, कसैले चाहिँ कुर्सी, पर्दा होइन, टेबलहरू, अब क्याबिनेट, त्यस्तै दराजहरू थुप्रै आवश्यक छ।
मेरा यहाँ
हामीले लिस्ट बनाएर पठाइसकेका छौँ। युकेबाट हाम्रो दीप राई दाईहरूले चाहिँ एउटा डेस्कटप दिने योजनामा हुनुहुन्छ, उहाँहरू तयारी गरिराख्नु भएको छ होला। उहाँ पहिलो दाता हो यो श्रम संस्कृति पार्टी कार्यालय व्यवस्थापनका लागि सहयोग गर्नुहुने। अनि हामीलाई दुईवटा प्रकारको डेस्कटप चाहिँदो रहेछ, एउटा चाहिँ हेभी टाइपको र अर्को नर्मल होइन। त्यो नर्मल टाइपको 1,20,000 1,50,000 पर्ने चाहिँ युकेमा दीप राईको टिमले तयारी गरिराख्नु भएको छ। अब हेभी प्रकारको डेस्कटपको लागि 2 लाखभन्दा माथि र चाहिँ यहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु होला। हामी ऋण गरेर चाहिँ अफिस व्यवस्थापन गर्दैनौँ। र हाम्रो हर्कराज लिम्बूले पनि अफिस व्यवस्थापनको लागि चाहिँ सहयोगहरू कलेक्सन गरिराख्नु भएको छ। यहाँ मिडियाको माध्यमबाट सुन्नुहुने सबै दाताहरूलाई हामी हाम्रो श्रम संस्कृति पार्टीको कार्यालय व्यवस्थापनको लागि पनि हामी अपिल गर्छौँ।
माते कि क्या हो, म जस्तो बिताएँ।
र उहाँ नै अहिले जसले चाहिँ यो 21,015 रुपियाँ दिनुभएको छ, नवराज भनेर चाहिँ नवराज राई बेलबारी, उहाँले चाहिँ हामीलाई 5,000 अस्ति नै दिइसक्नु भएको छ होइन। हामी यसलाई चाहिँ मजाले रेकर्ड राख्छौँ, कसले चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय व्यवस्थापनमा सहयोग गर्नुभएको छ भन्ने कुरा पनि जसरी योभन्दा अगाडि हामीले पारदर्शी हिसाबले काम गरेका छौँ त्यसरी नै राख्नेछौँ भन्दै सबैजनालाई अपिल गऱ्यौँ होइन। र अब चाहिँ अब सबै सकिसकेको छ, सबै दाताहरूप्रति आभार व्यक्त गर्दछु। मेरोमा एकदमै धेरै मेरो अकाउन्टमा च्यारिटीहरू कलेक्सन भएको छ 5 दिन मेयर साहब एब्सेन्टको अवस्थामा, त्यसलाई म सिलसिलाबद्ध रूपमा चाहिँ पालै पालो ल्याउने छु, आज नभ्याउने भयो होइन। उहाँहरूको चाहिँ मजाले भन्नुपर्ने पनि हुन्छ बायोडाटाहरू। त्यही भएर अब सबैलाई आभार व्यक्त गर्दै केक चाहिँ काट्नुपर्ने भयो अन्तिममा।
केक च्याटे
ए केक त ल इच्छा र मै दुईजनाले काटौँ ल।
ल त्यही भनेर त नानीलाई
ल, च्याट्टै पारौँ।
अनि तपाईँले पनि आउनुहोस् यहाँ एकछिन ल,
आउनु न, बस्नु
आमा बिचमा,
तिनैजनाले काटौँ ल। म
तिनैजनाले
आमा बिच।
यहाँ एकछिन यहीँ पसेँ ल, यसो गरेर ल आउनु, ल आउनु यहाँ यस्तो यस्तो गरौँ ल, यस्तो गरौँ।
ल च्याटै पारौँ त।
तपाईँ पनि आउनु यहाँ पक्राउँ न, यहाँ पक्राउँ ल।
ल, मम्मी पनि आउनु।
Happy birthday to you, happy birthday to you,
नानीको
ल
day to you, happy birthday to
Happy birthday to you. Thank
ल त्यसरी काट्नु पर्ने
you.
सबैलाई
रहेछ। आज मैले सिकेँ। हो, म त सधैँ आउँदैन थिएँ नि काट्न फेरि।
अब कसलाई कसले कसलाई खुवाउने इच्छा?
अब कसले कसलाई च्यापै पारौँ।
अब मेयर साहबलाई
सबै।
थोरै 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 मात्रै यत्रो खायो भने त
सानो गर न
मेरा बा
फेरि यहाँ म त अहिले
ज्यान लुलाउँछ
ज्यान जान्छ कि हेर न त्यो यहाँ दिनु मलाई थोरै दिनु यहाँ ल, मैले थोरै यहीँबाट दिन्छु ल।
मेरा बा।
ल हस्, thank you.
ताली बजाउँ भन्ने अब।
ताली।
ताली।
ताली ताली ल
तपाईँले पनि खानु भएको? आफै खानु, यता उहाँलाई पनि
मम्मीलाई।
मम्मीलाई, मम्मीलाई,
दिनु। तपाईँ पनि खुवाइदिनु, खुवाइदिनु, तपाईँले खुवाइदिनु, खुवाइदिनु न,
आमाजीलाई
आमाजीलाई।
जन्मदिन।
हस्, thank you.
यता
ल
ल अब हामीले
मिना दिदीलाई।
यहीँ त यता
चाहिँ अब मेयर साहबले सबैजनालाई विस गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
उस गर्छु म। लिनु न त्यो खाइहाल्नु।
यो के गर्ने? ए म पनि
ए मिना दिदीलाई त खुवाएन कि के हो?
होइन, म एकछिन अलिक धेरै खान्छु।
म अलि धेरै खाने?
अहिले भरे।
ठिक छ, दुब्लो पनि हुनुभएको छ।
हामी सबैले खान्छौँ,
ल ल अब यो ल आउनुहोस् म्याम, तपाईँ पनि आउनुहोस् ल।
घटेर मर्ने बेला भयो। ल आऊ यता बाबु, माडोको आउनु न, सबैजना आउनु त
हाम्रो त यो गजाङ गुजुङ यस्तै भइरहन्छ।
दिन हुन्छ
ल यो के अरे, यो नानी यति राम्रो नानीको बर्थडे आज परेको छ र यो नानीको बर्थडे।
यता चाहिँ खासमा बर्थडे चाहिँ हिजो हो, हामीले आज चाहिँ
ओके ओके, म नभएकोले एनिवेज हिजो परेको रहेछ र यो नानीको जन्मदिनको उपलक्ष्यमा चाहिँ नै यहाँ सबै कुरो लेखिएको छ।
हो हो त्यही।
स्वर्गीय बाजे चाहिँ नै स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा भनेर चाहिँ नानीको बाबा हो।
हजुर
बाबा चाहिँ क्याप्टेन जित चोङबाङ र आमा कला चोङबाङ, अहिले उहाँहरू उता युकेमा है।
युके
र दाजु निशान र
दिशा दिशा
निशान र दिशाज चोङबाङ, उहाँहरूले चाहिँ अब यो अघि डिटेल आइसकेको छ।
त्यो डिटेल अनुसारको पैसा चाहिँ हामीलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा केही संरचनाहरू बनाउनका लागि भनेर चाहिँ सहयोग गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो दिदी, यता हाम्रो नानीलाई इच्छा होइन, हाम्रो मिना दिदी, हाम्रो चन्द्रकला बहिनी, उता हाम्रो सान्तेनमा तारा बहिनी, सानो बहिनी होइन, र अल टिम सबैजनालाई धन्यवाद छ।
सानो सानो अलि अगाडि निस्किनु न।
पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो बर्थडे सेलिब्रेसनको अब हामीले चाहिँ नि शैलीहरू पनि परिवर्तन गर्दैछौँ अहिले होइन। कुनै बर्थडे सेलिब्रेसन गर्दाखेरि त्यो लाग्ने खर्च चाहिँ यता श्रमदातालाई कसैले खाना खुवाउनेदेखि लिएर होइन, विभिन्न खालका चाहिँ भौतिक सामग्रीहरू जोडिदिने, औजार किनिदिने, पाइप किनिदिनेदेखि लिएर यस्तो खालको चलन चाहिँ अब धरानबाट हामीले सुरु गरेका छौँ। It's a good practice होइन। सबैजनाले यसलाई चाहिँ अनुसरण गर्दाखेरि नेपाल अलिक छिटै बन्थ्यो, रमाइलो पनि हुन्थ्यो होइन। अब एक्लै बर्थडे मनाउनु भन्दा यसरी चाहिँ नि होइन, मास मिडिया को अगाडि यो खालको कुराहरू विस गर्दाखेरि it gets बिगर होइन, बिगर सेलिब्रेसन पनि हुन्छ। अब यो बर्थडे उहाँहरूले युके मात्रै बनाउँदाखेरि कसैले थाहा हुँदैन थियो होइन, एक दुईजना यसो आयो आम्बो के अरे केक काट्यो भन्ने खालको हुन्थ्यो भने यसरी गर्दाखेरि तपाईँको माइक अरे यसो गर्दाखेरि चाहिँ अलिकति सेलिब्रेसन पनि बिगर हुने रहेछ। यो चाहिँ के हो, म त केकको फेरि खुवाउनु आँट्यो हो कि भनेर। र यो खालको तरिकाले सेलिब्रेसनहरू गरौँ होइन। यो पनि एउटा श्रम संस्कृति हो, श्रमको संस्कृति। अहिले हामीले श्रमको संस्कृति देशभर फैलाइराखेका छौँ। अत्यन्तै राम्रो पब्लिकको रेस्पोन्स छ होइन, अत्यन्तै हर्षित छु म त होइन। हाँसी मात्रै रहौँ जस्तो लाग्छ, हाँसी मात्रै रहौँ जस्तो लाग्छ होइन। 24 घन्टा हाँसिरहनु नमिलेको होइन, सपनामा पनि हाँसिराखेकै देख्छु होइन। तर यो आवाज होइन, यो विचार, यो एउटा तपाईँको चाहिँ नि नौलो परिवर्तन हो भन्ने मलाई चाहिँ लाग्छ। र यसरी हामी जुटिरहेका छौँ होइन। सेलिब्रेसनमा पनि विकास होइन, हरेक कुरामा विकास क्या। यो देश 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 सोच्न सकौँ, म देश बोल्न सकौँ भनेको ठ्याक्कै हामीले अहिले त्यो गर्दैछौँ। त्यो भन्ने कुरा मात्रै होइन, त्यो गरेर देखाउने कुरा हो। सो भएको कारणले अहिले चाहिँ हामी सेलिब्रेसन गर्दा बर्थडे हुन्छ, विकासकै कुरामा सेलिब्रेसन होइन, कुनै कुरा चाहिँ नि हुन्छ है, अब रमाइलो खालको गर्नुपर्ने कुरा त्यो पनि तपाईँको उसमा। अहिले त हामी पिकनिक पनि जानु छोड्यौँ होइन। एभ्री स्याटरडे हामी श्रमदान जान्छौँ, श्रमदान पिकनिक जस्तो पनि भइहाल्यो होइन। युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूलाई होइन, कन्ने केटा कन्ने केटीहरू गर्लफ्रेन्ड लिएर आउनु, बोयफ्रेन्ड लिएर आउनु होइन। पाइप पुर्दै पुर्दै लभ पनि परिहाल्छ, कति राम्रो होइन, खर्च पनि हुँदैन फेरि होइन।
हामी तयारी छौँ।
एउटा ठुलो भाँडा पाकेको भात खाने आउने कस्तो मजा क्या होइन। हेर्नु न, हरेक कुरालाई विकाससँग जोडेका छौँ होइन, कलालाई विकाससँग जोडेका छौँ। इनफ्याक्ट हाम्रो इच्छा महादेन होइन, हाम्रो बहिनी, उहाँ अत्यन्तै राम्रो तपाईँको घोषिका पनि हुनुहुन्छ। I think you're singer also, singer हो,
होइन, एक्टिङ चाहिँ
एक्ट्रेस चाहिँ हो। Okay, I wish all the best होइन। राम्रो राम्रो गर्दै जानु होला, मुभीहरू हेर्न पाऊँ। फेरि त्यो मुभीबाट उठेको पैसा पनि फेरि श्रमदानमा, हेर्नु न, हरेक कुरै श्रमदानमा होइन।
कुरो यस्तो छ,
के भएको यो, यो के भएको, यो के भएको भनौँ न एकचोटि,
यो के
यो के भएको
यो के भएको भनौँ सबैले
भएको?
गाइज, यो के
नलजाई,
यो के
भएको,
अलिअलि के भएको यो भनौँ न।
भएको?
यो के भएको गाइजहरू बल्लै ल।
लजाउनु भयो, लजाउनु हुँदैन होइन। यसरी नेपाललाई जगाएका छौँ हामीले होइन। सबै श्रमदातालाई धन्यवाद दिन चाहन्छु जसले यो पार्क निर्माण गर्नका लागि श्रम गरिराख्नु भएको छ। दिदीबहिनीहरू यसो हेर्छु बिचरा, कति माया लाग्छ कि आँसु आउँछ घरिघरि यसो हेर्छु, त्यहाँ जानुहुन्छ सकि नसकी डोकोमा माटो बोकिराखेको देख्छु, ढुङ्गा पल्टाइराखेको देख्छु होइन। धरानमा थुप्रै युवाहरू हुनुहुन्छ, जेन्जीहरू हुनुहुन्छ है। अब जेन्जीहरू पनि आउनु पऱ्यो त्यहाँ ढुङ्गा बोक्नलाई। भोलि जेन्जी पनि फेरि बुढेसकाल त लाग्ने होला जेन्जीको पनि होइन। म पनि हिजो जेन्जी थिइनँ त होइन, म पनि आकाशबाट भक्कै मेयर भएर झरेको त होइन। हिजो म पनि जेन्जी थिएँ होइन, खेल्दै तपाईँको चाहिँ नि लड्दै पढ्दै यहाँसम्म आइपुग्यो भनिसकेपछि तमाम जेन्जीहरूलाई पनि भन्न चाहन्छु, ज्येष्ठ नागरिक पार्क बन्दैछ त्यहाँ श्रम संस्कृति तलतिर, त्यहाँ आउनुहोस् ढुङ्गा बोक्न होइन। एभ्री डे हुन्छ, कुन कुन दिन हुन्छ त्यहाँ श्रमदान?
आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार,
5 दिन।
आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार होइन। के अरे ट्युसडे चाहिँ
शनिबार र मङ्गलबार।
के अरे जनमत बार भन्छु म, मङ्गलबार र सोमबार शनिबार चाहिँ हुँदैन, अरू बार चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ टाइम निकालेर आउन सक्नुहुन्छ। तर त्यही हो, अब बिहान कलेजहरू लाग्ने मान्छेहरू आउन सक्नुहुन्छ, दिनमा चाहिँ अब त्यो काम गरिन्छ।
र त्यो छ। र यो मनोरञ्जन पार्क जुन छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यो चाहिँ भोलि हामी सबैजना बुढो भइसकेपछि होइन, बुढी भइसकेपछि हामी सबैजना ओल्ड एजमा जानैपर्छ, नेचर हो। त्यसले गर्दा त्यतिखेर बिसाउने चौतारी हो होइन। त्यतिखेर चाहिँ इच्छा मादेन पनि बुढी भएर लट्ठी टेक्दै टेक्दै नानी यहाँ कता हो भन्दै आइराखेको होइन। त्यो फ्युचरलाई इमेजिन गर्ने हो होइन। हामी we don't live in the past, we don't live at present also, we live for the future होइन। हामी फ्युचरको लागि बाँच्छौँ। In fact we live at present for future. मैले भन्नु खोजेको चाहिँ हामी वर्तमानमा भविष्यको लागि बाँचिरहेका हुन्छौँ, हामी आजको दिनको लागि बाँच्दैनौँ होइन। अब त सकियो त, tick tock tick tock tick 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 tick, घडीको सुईसँगै आजको दिन गइहाल्यो। हामी भोलि भोलि फेरि आउँछ, फेरि भोलि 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 भन्नुको मतलब भविष्यको लागि बाँचिरहेको हुन्छौँ र त्यो भविष्यको कल्पना हो। यहाँ अलिक मैले केही बोल्नै पर्छ होइन। यस्तो राम्रो डिजाइन बनाइदिनु भएको छ हाम्रो गोपालजीले, उता कता हुनुहुन्छ होला, बोलाइनँ मैले होइन। उहाँको डिजाइनिङमा हुँदैछ काम र यो सबैजनाको जोडबलले हुने हो। हाम्रो सानो नानीलाई शुभ आशीर्वाद छ हामी सबैजनाको होइन, सबै श्रमदाताहरूको, सबै ज्येष्ठ नागरिक पार्कमा आबद्ध र हामीलाई मन पराउनु हुने होइन। अब त करोडौँमा छन् होइन, अब लाखौँमा पनि छैन, हाम्रो त करोडौँमा छ है। देश विदेशमा अब 1 करोड नेपाली त विदेशमै छन्, ती सबैजना हाम्रै समर्थक हुन् होइन, एक दुईजना बाहेक करोडौँ करोड नेपालीको होइन। तपाईँको चाहिँ शुभ आशिष पनि लागोस् नानीलाई, राम्रो होस् है, फलोस् फुलोस्, आमा बाउ को सफलता होस्, सुस्वास्थ्य दीर्घायु। यता चाहिँ नै तपाईँहरू के पर्छ, बाजे बोजू?
हजुर बोजू।
बाजे बोजू यहाँहरू आउनु भएको छ। इच्छा माध्यमको पनि हामीले मुभीहरू हेर्न पाऊँ है, मुभीहरू हेर्न पाऊँ।
हुन्छ।
स्ट्रगल, जीवन स्ट्रगल हो, चलिराख्नुपर्छ, पुगिहाल्छ होइन। यसो चाहिँ गरिराख्नुपर्छ, पुगिहालिन्छ होइन होइन। If you keep moving, destination is waiting for you. तर तपाईँ मुभ गर्नुहुन्न भने गन्तव्यले पर्खिँदैन, गन्तव्यले पर्खे पनि पुगिँदैन, अल्छी लागिहाल्छ, त्यो चिज हो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। पहिला पनि उद्घोषण गरिदिनु भएको छ, फेरि एकचोटि फेरि पनि उद्घोषण गर्ने दिन आउँदैछ। मैले डेट दिन खोज्दैछु यता हाम्रो ब्युटिफुल दिदीलाई,
चैतमा चुनाव भएन भने
ब्युटिफुल दिदीलाई होइन, मिना दिदीलाई फेरि सुन्ने
चुनाव कहाँ हुँदैन भन्नुहुन्छ। हुनुपर्छ।
होइन, त्यो उसको लागि मैले डेट दिँदैछु।
पर्छ नि।
र अर्को इम्पोर्टेन्ट मैले एनाउन्समेन्ट के गर्न चाहेँ भने पत्रकार साथीहरूलाई, अब भोलि चाहिँ म दमक जान्छु होला, पर्सि चाहिँ बिहान 7:30 बजे हामी श्रम संस्कृति पार्टीको होइन तपाईँको प्रारम्भिक घोषणापत्र रिलिज गर्छौँ। हामी के के गर्छौँ त, कस्तो देश बन्छ त भन्ने कुराको प्रारूप होइन म प्रस्तुत गर्छु। र बिहान 7:30 बजे सबैजना मिडियालाई आउनका लागि मैले अनुरोध गरेँ। स्थान चाहिँ यही राख्नुपर्छ कि भन्ने छ होइन, यही राख्नुपर्छ होला है, म त्यो पनि लेख्छु। डेट र टाइम चाहिँ मैले फिक्स गरेँ। स्थानको लागि चाहिँ होइन हामी सम्भवतः ग्रिन टीमै गर्छौँ, किनभने हामी त्यत्रो ठुलो धुमधडाका र खर्च र के जतिमा विश्वास गर्दैनौँ होइन। हामी बारीको डिलमै बसेर भए पनि मजाको देशभक्ति गीतहरू रचिहाल्छौँ होइन, हो कि होइन है। ढुङ्गा पास गर्दा गर्दै पनि तपाईँको एजेन्डा बनाइहाल्छ। त्यसले गर्दा सम्भवतः हामी यहीँ भेट्छौँ 7:30 बजे। र यहाँहरू सबैजनालाई, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मिना सिंह दिदीलाई एकचोटि फेरि धन्यवाद दिएन भने भरे फेरि स्टेटस आउन सक्छ।
ए कहिले म चाहिँ कहिले।
एनिवे होइन न, हाँसौँ भनेर क्या, रिसाएर सुत्नु हुँदैन नि त, अलि हाँसेर सुत्नु भनेर त्यो भनेको हो। सबैको जय होस्, शुभ दिन, नमस्कार है त। ल।